नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। हामी चुनाव र त्यसको चटारोका बीचमा छौँ। यी श्रृङ्खलाहरूलाई हामीले त्यही विषयमा केन्द्रित भएर बहस गर्दै पनि आएका छौँ। कहिले सुपरिचित, सुप्रसिद्ध उपल्लो स्तरका राजनीतिज्ञसँग कुराकानी गर्छौँ भने कोही कोही सुपरिचित र सुप्रसिद्ध हुँदाहुँदै पनि टेलिभिजन अथवा यस्ता सार्वजनिक माध्यममा कम मात्रै आउन रुचाउने अथवा हाम्रो पहुँचले कमै मात्रै भेट्ने पात्रहरूलाई पनि कहिलेकाहीँ साक्षात्कार गर्छौँ। आज त्यस्तै दुर्लभ पात्र हुनुहुन्छ। पात्र कोही पनि दुर्लभ हुँदैन, तर आम सञ्चारभन्दा केही दुर्लभ, पूर्ण रूपेण भन्न खोजेको होइन, धेरैलाई परिचित अनुहार नलाग्न सक्छ, तर यो संवाद र संवाद पछाडि नछुटाउनु पर्ने, धेरै पटक सुन्नुपर्ने, हेर्नुपर्ने पात्र लाग्ला। यो सुरुमै भन्नु अहङ्कार होला अथवा अतिरञ्जना होला, तर यो संवादले त्यसलाई सम्पुष्टि गर्ला। हामीसँग हुनुहुन्छ मार्क्सवादी विश्लेषक, जो मार्क्सवादको अध्ययन र विश्लेषणलाई नयाँ आयाम दिन पनि प्रयासरत हुनुहुन्छ, जसले the State University of the न्युयोर्कबाट दर्शनशास्त्रमा विद्यावारिधि समेत गरिसक्नु भएको छ। डाक्टर खगेन्द्र प्रसाई हामीसँग हुनुहुन्छ। डाक्टर प्रसाई, स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई।
सबभन्दा सुरुमा त अब धेरै अतिथि स्रोत व्यक्तिका विषयमा हामी धेरै कुरा बताउँदैनौँ, सिधै विषय प्रयोग गर्छौँ। यद्यपि तपाईँलाई हेर्दा अथवा तपाईँका विषयमा यो कार्यक्रम गर्नका लागि कुराकानी गर्न तयारी गरिरहँदा तपाईँले निकै ठुला काम गर्नुभएको रहेछ, धेरै शोध अनुसन्धान अथवा लेखोटहरू लेख्नु भएको रहेछ। ती विषयमा हामीलाई शुद्ध सजिलै रूपमा थाहा हुन सकेन, जस्तो कि राज्यको पुनर्संरचना र जातीय प्रश्नका विषयमा, शान्तिपूर्ण क्रान्तिको बाटो भन्ने अर्को शीर्षकमा, राजसंस्थाको अर्थ राजनैतिक चरित्र, वैज्ञानिक चिन्तन प्रणाली र राजनीति, समावेशी लोकतन्त्र के हो, लोकतन्त्रको नयाँ मोडलबारे, आजको मार्क्सवादको परिचय, समकालीन नेपाली समाजको रिभ्यू लगायत घनश्याम भूषालको आजको मार्क्सवाद र नेपाली क्रान्तिको भूमिका पनि लेख्नु भएको छ। तपाईँ सार्वजनिक हुन नचाहनु भएको अथवा एउटा प्राज्ञिक, बौद्धिक अथवा आफ्नो किसिमकै मन्थनमा रमण गर्न तपाईँलाई रहर लागेको,
होइन, सार्वजनिक हुन नचाहेको भन्ने अर्थ त्यसले लाग्दैन। मैले जति लेखेँ, मैले जति संवाद गरेँ, ती हदसम्म त म सार्वजनिक नै थिएँ। तर अब
त्यो बुलन्द अथवा त्यो सर्वाङ्गीण अथवा धेरैको प्रभाव र पहुँचमा हुने सार्वजनिकीकरणको प्रश्न गरे
त्यो प्रक्रिया अलि लामो प्रक्रिया हुन्छ। तपाईँ यदि सस्टेनेबल किसिमले सार्वजनिक हुन चाहनुहुन्छ, दिगो हिसाबले, सिद्धान्तगत हिसाबले, विचार स्थापित गर्ने हिसाबले भने अलिकति समय लाग्छ। हल्का फुल्का विषयमा शक्तिको प्रयोग गरेर स्थापित हुन चाहनुहुन्छ भने, भनेको राज्य शक्तिको प्रयोगको अर्थमा अथवा राजनीतिक शक्तिको प्रयोग गरेर त्यसको अभ्यास गरेर त्यसलाई
अथवा सञ्चार शक्तिकै भनौँ न, अहिले त सबभन्दा सस्तो र सजिलो माध्यम त्यही छ नि।
सञ्चार शक्ति पनि राजनीतिक शक्तिकै एउटा हिस्सा हो, त्यसले पनि राजनीति नै गरिरहेको हुन्छ। त्यस अर्थमा अर्थ जे भन्नु त्यसलाई गरेर चाहनुहुन्छ भने छिटो पपुलारिटी आउला। अब यो पपुलारिटीकै लागि गहिरो संवाद गरिँदैन। जब तपाईँ पपुलारिटी केन्द्रित भएर संवाद थाल्नुहुन्छ तर संवादको अन्तर्वस्तु बिर्सिनुहुन्छ, तपाईँको लक्ष्य पपुलारिटी हुन्छ। त्यस पछाडि पपुलर त हुन सक्नुहुन्छ, तर कन्टेन्ट, त्यसको अन्तर्वस्तु, त्यसको गुदी, एसेन्स चाहिँ गुम्दै जान्छ। त्यो
तपाईँले भनेको यही विषयबाटै सुरु गरौँ त, जसलाई लक्षित गरेको छ अथवा धेरै मानिस, धेरै भन्नाले फेरि कसको अन्तर्वार्ता बढी हेरिन्छ भन्दा तपाईँको अथवा केपी ओलीको भन्दा पनि ज्योति मगरको बढी हेरिएला, यसको अर्थ त्यही नै लोकप्रिय हो भन्ने ठान्ने कि नठान्ने भन्ने एउटा प्रश्न होला भने जस्तै, तै पनि त्यो लक्षित ठाउँमा अथवा आफूले जसलाई सम्प्रेषित गर्न खोजेको विचार हो त्यहाँसम्म त कम्तीमा पुग्दियोस् भन्ने पूर्व शर्त होला नि त।
हजुर, हो, पुग्दियोस् भन्ने लक्ष्यकै साथ गरिन्छ। त्यसको अर्थ तपाईँ गम्भीर संवाद गर्नुहुन्छ, गम्भीर बहस गर्नुहुन्छ, गम्भीर सिद्धान्त उत्पादनमा लाग्नुहुन्छ भनेको पब्लिकबाट टाढा हुनुहोस् भनेको होइन, पब्लिकसँगै जाने हो। त्यसको अन्तर्गत, त्यसको कनेक्सन, त्यसको आधार पब्लिक नै हो, होइन? तर तपाईँ जाने कसरी भन्दाखेरि म कसरी पब्लिक हुन्छु, म कसरी प्रचारित हुन्छु भन्ने हिसाबले जानुहुन्छ कि म यो मुद्दालाई कसरी स्थापित गर्छु अनि त्यो स्थापित गरेर पब्लिकमा जान्छु भनेर जानुहुन्छ। दुईवटा बाटो भयो। मैले सामान्यतया दोस्रो बाटो रोजेँ होला अथवा दोस्रो बाटोमा म हिँड्दैछु, त्यसमा सफल असफल कति हुन्छ हेर्दै जाउँला। म मुद्दागत हिसाबले, सिद्धान्तगत हिसाबले अन्तर्वस्तुलाई स्थापित गरेर पब्लिक संवाद गर्न चाहन्छु।
खैर, त्यो आफ्नो आफ्नो बाटो, शैली बाङ्की होला। म सञ्चारमा छु, म आफै पनि लो प्रोफाइल मन पराउँछु, धेरैले चिन्नु होला, मलाई त्यो मन पर्ला मन नपर्ला, मेरो चरित्र अथवा मेरो व्यक्तित्व, मेरो विशेषता अन्तर्मुखी छ, तर त्यो बहिर्मुखी व्यवहार अथवा म त्यो स्थानमा छु त्यसैले म त्यसलाई धेरैप्रति जवाबदेही हुनु पर्ला। यो वैयक्तिक विषयमा छोडौँ। तपाईँ हो चाहिँ के? तपाईँले यो समाजलाई के योगदान दिन खोज्दै हुनुहुन्छ? तपाईँको खोज, लेखोट, अनुसन्धान अथवा तपाईँको अध्ययनको नेपाली समाजलाई बुझ्ने दृष्टि के हो?
म विद्यार्थी छँदादेखि, भनौँ न स्कुलकै विद्यार्थी छँदादेखि म एउटा वाम राजनीतिबाट बढी प्रभावित भएँ, त्यसमा आकर्षित भएँ, त्यसमा सहभागी भएँ धेरै थोरै। अनि वाम राजनीतिले चाहिँ मेरो एउटा ढोका के गर्यो भने चेतनाको, मेरो चेतनालाई त्यसले एउटा एक किसिमले झड्का दियो। समाज बुझ्ने, मनुष्य बुझ्ने, मान्छे बुझ्ने, जीवन बुझ्ने कुरा भनेको चाहिँ यो मार्क्सवादबाट आउँछ भन्ने कुरालाई जोडसँग त्यसले स्थापित गर्यो र म त्यो मार्क्सवादसँग आकर्षित हुँदै गएँ। सामान्यतया दर्शनशास्त्र, ओभरअल दर्शनशास्त्रसँग आकर्षित थिएँ र त्यसभित्र पनि मैले साँच्चै मान्छे बुझ्ने, साँच्चै मानिसको इतिहास, समाज, जीवन बुझ्ने कुरा चाहिँ मार्क्सवादले सबैभन्दा बढी गर्छ भन्ने कुरामा पछि कन्भिन्स हुँदै गएँ र त्यसमै मैले शोधहरू गर्दै गएँ, त्यसमै बढी व्याख्याहरू गर्दै गएँ। त्यसलाई नै मैले मेरो विश्लेषणको आधारभूत सैद्धान्तिक अथवा मेथोडोलोजिकल फ्रेमवर्क बनाएँ। यो कारणले होइन कि म मार्क्सवादलाई डोगमाको अर्थमा बुझेर होइन, कुनै एउटा रटिरटाउ सिद्धान्तको अर्थमा बुझेर होइन। आजसम्म म यो कुरामा कन्भिन्स छु कि मार्क्सवादले नै सबैभन्दा बढी व्यवस्थित ढङ्गले, सबैभन्दा बढी वैज्ञानिक ढङ्गले जीवनलाई बुझ्न, समाजलाई बुझ्न, मनुष्यको इतिहासलाई बुझ्न सिकाउँछ। त्यसको अर्थ मार्क्सवाद पूर्ण छ, त्यसमा खोट छैन, त्यसमा कमजोरी छैन भन्ने चाहिँ होइन। आजसम्मका सामाजिक विज्ञानहरूमध्ये, दर्शनशास्त्रमध्ये त्यसले चाहिँ तपाईँलाई सबैभन्दा बढी जस्ताको तस्तै समाज बुझ्न सिकाउँछ।
त्यो चाहिँ तपाईँ फेरि तपाईँको आफ्नो स्कुलिङ, तपाईँको अध्ययन र तपाईँको विश्वासको निष्कर्ष भयो। अर्काको निष्कर्ष अर्को हुनसक्छ। तपाईँकै निष्कर्षलाई पछ्याउने भयो भने त कार्ल मार्क्स भूतो न भविष्यति मान्ने भने भलै कार्ल मार्क्सलाई अथवा उनको दर्शनलाई पश्चिमा विश्वले मान्दैन, तर त्यहाँको सबभन्दा ठुलो सञ्चार माध्यम बीबीसीले गरेको एउटा सर्वेक्षण, एउटा शोध अनुसन्धानले पछिल्लो सहस्राब्दीको भनेको पछिल्लो 1000 वर्षको सबभन्दा ठुलो विचारक चिन्तक भन्ने मानेको छ। त्यसो भए 1848 भन्दा अगाडि केही ज्ञानै थिएन त, केही विज्ञान नै थिएन, त्यति बेला मान्छेको कुनै अर्थै थिएन, मूल्यै थिएन त भन्ने निष्कर्षमा पुगिएला कि?
होइन, दुईटा तपाईँको कुरामा म दुईटा क्विक टिप्पणी गर्न चाहन्छु। यो पहिलो कुरो, पश्चिमले मार्क्सवाद मान्दैन र फेरि तपाईँले अर्को के कन्ट्राडिक्सन दिनुभयो भने
मान्दैन भन्न खोजे होइन, सुपाच्य रूपमा ठान्दैन भने हो, नमान्ने होइन।
सुपाच्य रूपमा ठान्दैन। तपाईँलाई यस्तो हुन्छ, जस्तो संसारमा कति देशले लोकतन्त्रलाई मान्छ, संसारमा कति देशले मानवाधिकारलाई साँच्चै आत्मसात गर्छ, संसारमा कति मान्छेले तपाईँको कुरा मान्छ या मान्दैन भन्ने कुराले त्यसको वैज्ञानिकतालाई प्रमाणित गर्दैन। आज तपाईँ अमेरिकामा जानु भने ग्लोबल वार्मिङ छैन भन्ने जनसङ्ख्या ठुलो छ, प्रेसिडेन्ट त्यहाँबाट आउँछ होइन, त्यो मतले प्रेसिडेन्ट छान्छ। त्यसको अर्थ के ग्लोबल वार्मिङ छैन अथवा ग्लोबल क्लाइमेट साइन्समा दम छैन, त्यस्तो लाग्छ अर्थ लाग्दैन। र दोस्रो तपाईँको प्रश्नमा आउँदाखेरि जस्तो संवाद, मैले मेरो दृष्टिकोणको अर्थमा भन्दिनँ। एउटा खुल्ला समाजमा के हुन्छ भने संवाद हुन्छ र संवादबाट तथ्य र तर्कमा पुगिन्छ। मेरो कुरा मेरै सत्य, तिम्रो कुरा तिम्रै सत्य, उनको कुरा उनकै सत्य भन्ने हुँदैन। किनभने तपाईँ जब संवाद गर्नु
तर त्यसलाई च्याउने आँखी झ्याल पनि त हुन्छ होला नि, कुन धरातलमा टेक्ने
आँखी झ्यालमध्ये वैज्ञानिक आँखी झ्याल हुन्छ कि हुँदैन, सत्य पुग्ने आँखी झ्याल हुन्छ कि हुँदैन। जस्तो एकजना मान्छे बिरामी हुँदा तपाईँ भाइरस या ब्याक्टेरिया अमिबाले भयो भन्ने एउटा आँखी झ्याल हुन्छ, अर्को बोक्सी लागेर भन्ने आँखी झ्याल हुन्छ। तपाईँ ती दुइटै चिज चिन्तनलाई बराबर मान्नुहुन्छ कि एउटामा वैज्ञानिकता छ, अर्कोमा वैज्ञानिकताको दम छ, अर्कोमा अन्धविश्वासको दम छ? तपाईँ कता लाग्नुहुन्छ? त्यति मात्रै हो। तर ती दुइटैले संवाद गर्न चाहिँ पाउनुपर्छ। पक्कै पनि तपाईँ त्यहाँ लाग्नुहुन्छ जसले अमिबा, भाइरस, ब्याक्टेरिया अथवा कुनै शारीरिक बनावटका कारणले तपाईँमा रोग लाग्यो भन्ने निष्कर्ष दिन्छ, कुनै बोक्सीले मन्त्र गरेर रोग लाग्यो भन्ने निष्कर्ष तपाईँ मान्नुहुन्न। आँखी झ्याल फरक भए पनि एउटा आँखी झ्याल दमदार हुन्छ, अर्को आँखी झ्याल कमजोर हुन्छ। मैले आजसम्म कन्भिन्स भएको तथ्य, तर्क, इतिहासका तथ्यहरूबाट म कन्भिन्स भएको, म विश्वस्त भएको आँखी झ्याल चाहिँ मार्क्सवाद हो।
त्यो पनि सापेक्षित हुन्छ होला। हुन त यो अब तपाईँ यसकै विषयमा अध्ययन अनुसन्धान शोध र तपाईँको पुरै जिन्दगी, तपाईँको स्कुल अफ थट नै त्यही भइसके पछाडि यसका विषयमा धेरै लामो चर्चा गरियो भने त्यो बौद्धिक विलास हुन जाला। त्यही पनि सापेक्षित रूपमा आफू कुन धरातलमा छ, कुन विश्वासमा छ, कुन आस्थामा छ भन्ने कुरालाई सम्पुष्टि गर्न त्यसका अरू थुप्रै तथ्यहरूलाई सङ्कलन गर्छ के।
हो, त्यही त, तथ्य रे तर्कले जुन विषयलाई, जुन दाबीलाई प्रमाणित गर्छ, जुन दाबीलाई समर्थन गर्छ धेरै थोरै, त्यसैका पछाडिको त्यसैलाई विज्ञान भनिन्छ। तथ्य र तर्कले समर्थन नगरेको दाबी, क्लेमलाई अवैज्ञानिक भनिन्छ। म तथ्य र तर्कले समर्थन गरेको दाबीको पछाडि छु, त्योसँग छु। म संवादमा भाग लिँदा तर्क र तथ्यलाई आधार बनाएर मेरो दाबीलाई पुष्टि गर्ने कोसिस गर्छु।
खैर त्यो फेरि असाध्यै जार्गन जस्तो बहस होला, भलै त्यो हामीले गहिरो कुरालाई पनि सरलीकृत रूपमा विषय उठान गरेका छौँ। अब यो चुनाव र त्यसको पूर्व सन्ध्यामा भइरहँदा, पूर्व सन्ध्या भन्ने कि मध्य सन्ध्या भनौँ न, एउटा सकिएर अर्को आउँदै गरेको अवस्थामा तपाईँको अध्ययन र तपाईँको दृष्टिको गोचर पनि यसमा आफै घुलिएर आइ नै हाल्छ, किनभने मेरो मत मेरो विचार भनिरहनै परेन क्या, मैले बोलेपछि मेरो हो भने जस्तै हो।
आइहाल्छ, स्वाभाविक। मेरो
कस्तो देखिरहनु भएको छ यो चुनाव अथवा पछिल्ला चुनावमा, यो चुनावमा कस्तो प्रवृत्ति देखिरहेछ?
म अहिलेको चुनावलाई म हाम्रो आजको हाम्रो अर्थतन्त्रको चरित्रको कन्टेक्स्टमा त्यसमा आधारित बनाएर हेर्न रुचाउँछु र मलाई के लाग्छ भने त्यसरी हेर्नु बढी वैज्ञानिक हुन्छ। अहिले हामीले जुन लोकतन्त्र भन्ने चिज अभ्यास गर्दैछौँ निर्वाचनमा, त्यहाँ लोकतन्त्र कमजोर छ र हामी पुँजीवादी समाजमा आइसकेको हुनाले पुँजीको, पैसाको, ठुलो मनीको, बिग मनीको प्रभाव चाहिँ बढी छ। त्यो चाहिँ पात्रको रूपमा खडा भएको छ। मान्छे, नागरिक, तिनको चेतना, तिनको संवाद, तिनको बुद्धि, तिनको बुद्धि उत्पादन गर्ने प्रक्रिया, तिनले उत्पादन गर्ने सिद्धान्त, त्यो सिद्धान्तले तिनको जीवन बदल्ने कुरा छायामा छ। र के छ भने पुँजी र
ती चाहिँ तत्त्व जस्तो भएको छ, ती चाहिँ पदार्थ जस्तो भयो होला।
के अर्थमा पदार्थ भन्नुभयो मैले अलि बुझिनँ।
पदार्थ भनेको मैले फेरि असाध्यै त्यो जार्गनका अर्थमा भन्न खोजेँ होइन कि जसरी त्यो पैसालाई, त्यो द्रव्यलाई, त्यो पुँजीलाई चाहिँ तपाईँले त्यो
ए बुझेँ मैले, अब्जेक्ट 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 भएको छ भन्ने अर्थमा होइन। ती चाहिँ गौण भएका छन् अथवा तिनलाई चाहिँ यो पुँजीको बलले, पैसाको तागतले तिनलाई घुमाइदिएको हुनसक्छ। तिनलाई पनि डिक्टेट चाहिँ पुँजीले गरिरहेको हुनसक्छ। त्यस अर्थमा मैले बुझेँ तपाईँको प्रश्न। अहिले यो किन भयो, यो पुँजी यति बलियो किन भयो, पैसाले राजनीतिलाई किन यतिसम्म धेरै प्रभावित गर्छ भन्ने बुझ्न चाहिँ हामी कुन आर्थिक सामाजिक परिप्रेक्ष्यमा छौँ भन्ने बुझ्नुपर्छ। र पुँजीवादी समाज भएको हुनाले पैसाले स्वाभाविक रूपले हाम्रो निर्वाचनलाई, हाम्रो राजनीतिलाई, हाम्रो सामाजिक चेतनालाई, तपाईँको आत्मालाई पनि पैसाले आफ्नो स्वार्थ अनुकूल बटार्न खोज्छ। तपाईँका चाहनालाई, तपाईँका रुचिलाई, तपाईँको प्रेमलाई, तपाईँको भावना, यी सब कुरा पैसाका वरिपरि घुम्दिन्छ।
आत्मा भन्ने फेरि ज्यादै गहिरो कुरा भयो। हुन त अब तपाईँको त पूर्वीय दर्शनमा कति विश्वास छ छैन, अघि अनौपचारिक रूपमा रजनीश ओशोको प्रभावले पनि दर्शनशास्त्रमा आयो भन्नुहुन्थ्यो, त्यो अर्को 22 वर्षको कुरा भयो। मन सम्बन्धलाई भनौँ न आत्मा अर्को फेरि विशाल कुरा हुन्छ, फेरि अर्को बहसतिर जाइन्छ हामी।
ठिक छ, हो, हुनसक्छ, हुनसक्छ। मैले भनेको आत्मा या चेतना, हामी यो सबै भन्दाखेरि मैले आत्मा भन्ने मानिसहरूले बुझ्नेले पनि त्यो बुझ्ने भए, चेतना भन्नेले पनि बुझ्ने भए, त्यस अर्थमा आत्मा या चेतना या तपाईँको मन, तपाईँको चाहना, तपाईँको संवेग, तपाईँको प्रेम होइन, तपाईँको भातृत्व, यी सबै कुरालाई चाहिँ पुँजीले प्रभावित गरिदिरहेको हुन्छ।
खैर ल ठिक छ, ल ठिक छ।
किनभने पुँजीवादको प्रेम र सामन्ती युगको प्रेम अथवा सामुदायिक समाजको प्रेम भिन्न हुन्छ,
त्यस्तो हुन्छ र
त्यस्तो हुन्छ, विशेष भिन्न हुन्छ। जस्तो दाजुले भाइलाई गर्ने प्रेम पुँजीवादमा एक खालको हुन्छ भने अघि सामुदायिक समाजमा अर्कै हुन्छ होइन। त्यसैले त्यो प्रेमलाई, भावनालाई, तपाईँको सारा कुरालाई होइन, भित्रै पनि त्यही हुन्छ।
त्यो आवरणमा होला के डाक्टर प्रसाई?
प्रेम सार्वकालिक हुँदैन, प्रेम पनि सामाजिक ऐतिहासिक हुन्छ। र अघि मैले भने एउटा जस्ट उदाहरण मात्रै हो।
त्यो चाहिँ फेरि तपाईँको कोड अनकोडको त्यो मार्क्सवादी अथवा वैज्ञानिक व्याख्या होला के?
हो, वैज्ञानिक व्याख्या
विवाहका संवाद, विवाहको कुरा, प्रेमको सम्बन्ध, आमा छोराको सम्बन्ध, बाउ छोराको सम्बन्ध, आवरणसम्म त्यो पुँजीले निर्धारण गर्ला, तर त्यो पुँजीभन्दा पर पनि त जीवन छ नि त, त्यहाँ पुग्दा त फेरि शाश्वत कुरामा पुगिहालिन्छ नि फेरि।
हो, होइन। शाश्वत कुरामा पुग्ने भनेको तपाईँले एकदमै मानवीय प्रेम होइन, उदाहरणको लागि एउटा विश्वव्यापी मानवीय प्रेम, यस्तो प्रेम जहाँ अरू कुराले त्यसलाई निर्धारण गर्दैन, त्यो प्रेम चाहिँ एकदमै मुक्त समाजमा परिकल्पना गर्न सकिने प्रेम भयो, भातृत्व या प्रेम जेसुकै भन्नु त्यसलाई होइन। तर ऐतिहासिक रूपले विभिन्न समयमा आर्थिक संरचनाले प्रेमलाई, विवाहलाई, यस्ता यस्ता हरेक चिजलाई, मान्छेको यस्तो जीवन छैन जहाँ तपाईँलाई पुँजीले या पुँजीवादको आधारभूत संरचनाले प्रभावित या निर्णय नगरेको होस्।
निसन्देह एक स्तरसम्म त एकदमै प्रभावित छ नि। हाम्रो बुवा आमालाई कहिले जन्म पर्छ कहिले पर्दैन अथवा जन्मोत्सव हो कि होइन भन्ने थाहा पनि छैन होला, भए पनि आजकल उपभोक्तावादले त्यो संस्कृति भित्र्यो होला र त्यसका लागि पहिलो र अनिवार्य शर्त केक काट्नुपर्ने होला, एउटा उपहार दिनुपर्ने होला।
बस होला।
अहिले त्यो जन्म र जन्मोत्सवको त्यो महिमा र त्यो गरिमा भन्दा पनि ती सामान र त्यो उपभोक्ताले बढी घेरिया होला, तर त्यो चाहिँ आवरणको कुरा होला क्या, त्यहाँभन्दा भित्र त फेरि शाश्वत कुरा पनि छ नि त, जो पुँजीभन्दा गौण कुरा हो,
हो, त्यो शाश्वत कुरा कसरी खोजिन्छ, कुन कुन विधिबाट शाश्वत छ भन्ने ठाउँमा पुगिन्छ, त्यस्तो विधि मैले अहिलेसम्म भेटेको छैन। त्यो तपाईँ भएको भन्दा, देखिएको भन्दा, अनुभूत गर्न सकिने भन्दा, विश्लेषणबाट तर्कबाट खोज्न सकिने भन्दा उतापट्टि अर्को दुनियाँ संसारको कुरा तपाईँ गर्दै हुनुहुन्छ। त्यो शाश्वत कुरामा पुग्ने विधि के हो छ तपाईँसँग?
तर्कातीत विषय हुन्छ नि कतिपय,
त होइन, तर्क पनि तथ्यमै आधारित हुन्छ। जब तर्कले तथ्य समात्दैन, तर्क तर्क हुँदैन, कुतर्क हुन्छ। तर्क भनेको तथ्यभन्दा अलग चिज होइन। मान्छेहरूले त्यसरी बुझ्छन् कि तार्किक हुनु, तर्क गर्नु, सिद्धान्त गर्नु भनेको तथ्यहरूमै आधारित भएर तथ्यहरूलाई नै खेलाउने कुरा हो।
त्यो फेरि तथ्य र सत्य फरक हुन्छ क्या प्रदीप गिरीको शब्दमा भन्ने हो भने। र साँच्चीकै पनि तथ्य भनेको के हो भने तपाईँको उत्तरबाट दक्षिणमा पानी बग्छ, तथ्य हो नि।
जस्तो हो,
तर सत्य भनेको चाहिँ उकालोबाट ओह्रालोमा पानी बग्छ, दक्षिणतिर उकालो पनि त हुनसक्छ नि, उत्तरतिर ओह्रालो हुनसक्छ नि त।
हुनसक्छ। त्यो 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 तपाईँ रिलेटिभ कुरा भन्नुभयो, उकालोबाट ओह्रालोमा पानी बग्ने कुरा शाश्वत भयो होला, अथवा त्योभन्दा अझ छ नि त सत्य।
त्यो सत्य भयो,
ग्राभिटीले जता तान्छ पानी त्यतै बग्छ भन्नुपर्छ होइन।
त्यो पनि सत्य भयो, त्यो तथ्यभन्दा फरक।
त्यो अहिलेको उकालोबाट ओह्रालोभन्दा एक चरण अगाडिको सत्य भयो होइन। तर यो सत्य या तथ्यलाई केलाउने भन्दा, जस्तो हामी सत्य तथ्यमा धेरै विवाद नगर्ने भन्दा, आजसम्म विज्ञानले, सामाजिक विज्ञानले, यो प्राकृतिक विज्ञानले सत्य तथ्य हुन्छ, सत्य र तथ्यका आधारमा मनुष्यको ज्ञान उत्पादन हुन्छ, अनि त्यो ज्ञानबाट आफूलाई मुक्तितर्फ लान्छ। तपाईँ तमसोमा ज्योतिर्गमय भन्नुहुन्छ, अँध्यारोबाट उज्यालोमा जाने कुरामा तपाईँले तथ्य पनि आफ्नो आफ्नो हुन्छ भनेर थाल्नु भने गइँदैन। तथ्य
त्यो तपाईँको विश्वास हो। फेरि तथ्य र मान्यता त कोही अद्वैतवादले अद्वैतवाद मान्छ, द्वैतवादले द्वैतवाद मान्छ, एउटाले अहम ब्रह्मास्मि भन्छ, अर्काले मार्क्सवाद सम्पूर्ण भन्छ, अर्काले पुँजीवाद सम्पूर्ण भन्छ।
होइन होइन
भन्न त पायो नि, तर्क गर्न पायो नि, पुष्टि चाहिँ अब स्वतन्त्र पुष्टि हुनु पर्यो।
पाए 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 तर्क गर्न बस एक्ज्याक्टली मैले तपाईँले त्यही भन्दैछु। तर्क गर्न विभिन्न आयामले अघि मैले भने नि, एउटा बोक्सीका कारणले तपाईँ बिरामी हो भन्नेले पनि आफ्नो पर्सपेक्टिभ राख्न पाउने भयो लोकतन्त्रमा।
पायो।
विज्ञानको कुरा गर्ने, मेडिकल साइन्सको कुरा गर्ने राख्नु। जब तपाईँ अघिको प्रश्नमा आउँदा यदि तपाईँ तमसम्म ज्योतिर्गमय भन्दै हुनुहुन्छ भने त्यसबाट जेलाई पनि उज्यालो भने भयो हुन्छ कि उज्यालोलाई नै उज्यालो भन्नुपर्छ? जेलाई पनि अँध्यारो भने हुन्छ कि अँध्यारो साँच्चै छ, यो अँध्यारो हो, यो अँध्यारोबाट हामी उज्यालोतर्फ जानुपर्छ, उज्यालो साँच्चै हुन्छ।
हामी अलि बढी दार्शनिक भयौँ। यो तपाईँले हामीले भने यो वैज्ञानिक देखिने पदार्थको तर्कले पुष्टि गर्न सकिने विषयमा त मन्थनको कुरै भएन। मैले त्योभन्दा माथिको तर्कातीत विषयमा जान खोजेको थिएँ। खैर यो उपयुक्त समय होइन, अर्को कुनै विषयमा गरौँला।
ठिक गरौँ।
अहिले कम्युनिस्ट गठबन्धन जो भएको छ, त्यो गठबन्धनका विषयमा तपाईँको प्रारम्भिक टिप्पणी के छ?
हजुर
फेरि घुमिफिरी उही पुँजी र त्यसको त्यो द्रव्यतामा पुगिएला, पुग्न त पुगिएला, तर
होइन, पुग्न किन त्यहाँ पुग्न किन डराउने र?
ल ठिक छ, ल ठिक छ।
होइन, त्यहाँ पुग्न किन, यदि त्यहाँ पुग्दा वास्तविक कुरा भेटिन्छ भने त्यहाँ पुग्नु पर्यो। तर अहिले म त्यहाँ नपुगिकन अलिकति के भन्छु, अहिलेको गठबन्धन वाम गठबन्धन कति वाम गठबन्धन हो? किनभने वाम गठबन्धन हुन पहिला गठबन्धनमा आउने सब
वाम र कम्युनिस्टमा फरक के? अब तपाईँले नै उत्तर बढी दिनु सान्दर्भिक हुन्छ। यो
होइन, जस्तो वाम भनेको चाहिँ अलि जेनेरिक छ, अलि सफ्ट वर्ड हो होइन। अब मैले जहाँसम्म बुझ्छु युरोपमा, अमेरिकामा अथवा यता हाम्रो पूर्वीयतिर वाम भन्दा चाहिँ जस्तो नेपाली काङ्ग्रेस पार्टीले आफूलाई वाम पार्टी मान्छ, उसले समाजवाद विश्वास गर्छु भन्छ, आफ्नो घोषणापत्रमा लेखेको छ, आफ्नो वेबसाइटमा राखेको छ, समाजवादी पार्टी जहिले वाम पार्टी हुन्छ होइन, तर ऊ कम्युनिस्ट होइन। कम्युनिस्ट भनेको चाहिँ वामभित्रको एउटा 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 यस्तो खेमा थियो जसले सर्वहारा अधिनायकवाद, एक पार्टी सिस्टमलाई अभ्यासमा रेडिकलको अर्थ अलिक फरक छ।
रेडिकल फोर्स भनौँ न।
रेडिकल भनेको चाहिँ मार्क्सले नै प्रयोग गरेको रेडिकलको अर्थ चाहिँ त्यस अर्थमा म पनि रेडिकल हो, तपाईँ पनि रेडिकल हो, सबै रेडिकल हो। कुनै पनि समस्यालाई, कुनै पनि कुरालाई जरासम्म पुग्नुलाई रेडिकल भनिन्छ होइन। त्यो नपुगी त फेरि उपचार हुँदैन। एउटा डाक्टर पनि त्यस अर्थमा रेडिकल हुन्छ होइन, किनभने ऊ जरामा नपुगी उपचार गर्नु उसले सक्दैन। तर त्यो रेडिकल भन्ने शब्द प्रयोग नगर्नु।
दर्शनशास्त्रका विद्यार्थी र अध्यापक यस्तै हुन् कि क्या हो? जेमा पनि रट्टा मारे मारे।
होइन, मैले त तपाईँलाई सरल पार्दै होइन, मैले तपाईँलाई एकदमै सरल पार्दैछु।
ल ठिक छ,
तपाईँ मान्नुहुन्न कुनै पनि समस्याको उपचार गर्दा त्यसको जरामा पुग्नुपर्छ। अनि सिम्पल छ त, यो दर्शनमा क्लिष्ट छैन नि जरा।
जरुर जरुर जरुर।
अब यो यतापट्टिको भाग थियो जुन लेनिन हुँदै माओ हुँदै यो आएको र सर्वहारा अधिनायकवादको अभ्यास गर्ने र त्यो मात्रै मुक्तिको बाटो, त्यो मात्रै समाजवादको बाटो, त्यो मात्रै मार्क्सवाद हो भन्ने दाबी चाहिँ कम्युनिजमको भयो। तर मार्क्सले प्रयोग गरेको, मार्क्सको जमानामा कम्युनिजमको अर्थ फेरि अलिक फरक पनि थियो होला। अनि यतापट्टि अब लेफ्ट चाहिँ जेनेरिक भयो होइन, लेफ्ट चाहिँ जेनेरिक भयो। त्यस अर्थमा अहिलेको गठबन्धनलाई तपाईँ जस्ट वामै गठबन्धन भन्नुहुन्छ, यो मानौँ कि एउटा
होइन, उनीहरूले भन्छन् त्यसैले सजिलोका लागि मैले बनायो।
ल ठिकै छ, यसलाई हामी अब्लिक गऱ्यौँ, कम्युनिस्ट या वाम गठबन्धन जे भनेर बुझे पनि पहिलो कुरो तपाईँले के हेर्नु पर्यो भन्दाखेरि वाम गठबन्धन हुन वाम चरित्र भएको शक्ति अस्तित्वमा हुनुपर्छ। हामीले यहाँ प्रश्न के गरौँ भने आज जो गठबन्धनमा आएका छन् ती शक्तिहरूमा व्यवहार र सिद्धान्त दुवै हिसाबले वाम चरित्रको ठुलो अभाव छ, ठुलो खडेरी छ। यद्यपि त्यहीँभित्रै वाम चरित्र निर्माण हुने, वाम चरित्रको उत्पत्ति र विकास हुने सम्भावना पनि छ। अहिलेको वाम गठबन्धनले एउटा वाम शक्ति तुरुन्त निर्माण गरिहाल्दैन, तर त्यसले के सम्भावना दिन्छ भने त्यहाँभित्र एउटा वाम शक्ति, साँच्चैको वाम शक्ति, मैले त्यो अर्थमा भनेको हो, फेरि यो मुखले आवरणको होइन, एसेन्सको, सारको, चरित्रको होइन हो भने व्यवहारबाट प्रमाणित गर्ने वाम शक्ति निर्माणको बाटोलाई चाहिँ अलिकति सजिलो बनाएको हुन्छ।
आवरणको होइन, स्वघोषित पनि होइन, म वाम हुँ भन्दैमा पनि भएन।
किनभने धेरै वाम विचार राख्नेहरू, धेरै वामपन्थमा विश्वास गर्नेहरू, कार्यकर्ता, मान्छे, चेतना भएका त्यो शुभचिन्तकलाई चाहिँ एउटै ठाउँमा यसले ल्याइदियो कि अनि संवादको बाटो खुलो, सिद्धान्तमा डिबेटको बाटो खोलेपछि त्यसलाई सजिलो बनाइदिन्छ। तर अहिलेको गठबन्धन स्वतःस्फूर्त वाम शक्तिको रूपमा विकसित हुन्छ र वाम शक्तिको रूपमा आउँछ भनेर चाहिँ भनिहाल्न मिल्दैन, तर त्यसले सम्भावना चाहिँ पक्कै दिन्छ।
तपाईँले भने जस्तो त्यो सामूहिक चेतना भनौँ अथवा त्यस्तै किसिमको रुझान भन्ने कुरा त आजकै दिनमा ती दल, त्यहाँका पात्र, त्यहाँका कार्यकर्तालाई हेरियो भने यो त युटोपिया जस्तो लाग्छ कि।
हो,
किनभने तपाईँले कङ्ग्रेसको त्योभन्दा पर राप्रपाको अथवा त्योभन्दा पर पूर्व पञ्चको पञ्चायती व्यवस्थाको शासक र यहाँ के फरक छ त व्यवहार त?
त्यही तपाईँले जे भन्नुहुन्छ त्यसले मेरो कुरालाई प्रमाणित गर्दैछ। खास गरेर जेलाई वाम गठबन्धन भनिएको छ, जे दुईवटा पार्टी या जो ठाउँमा आएका छन् मूलत ती पार्टीहरूमा आधारभूत रूपले सिद्धान्त व्यवहार दुइटैमा वाम चरित्र छ कि छैन, त्यो प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न। तपाईँले आफै के भन्नुभयो भने त्यो छैन। हामी सबैले अहिले साँच्चै भन्यौँ भने साँच्चै साँच्चै विवेक प्रयोग गरेर डिस्कसन गर्ने भने हामी यही निष्कर्षमा पुग्छौँ कि त्यस्तो चरित्र छैन। तर सँगसँगै त्यसले त्यस्तो चरित्र, त्यस्तो चेतना, त्यस्तो सिद्धान्त निर्माण गर्ने एउटा ठुलो स्पेस पनि सृजना गर्छ। म त्यस अर्थमा आशावादी छु। वाम गठबन्धन
भनेको यो टिकाउ दीर्घकालीन हो भन्न सकिन्छ? यो बिहानले दिउँसोको सङ्केत गर्छ कि यो फगत चुनावी गठबन्धन अथवा सत्ता उन्मुख गठबन्धन मात्रै हो?
यस्ता दुईटा प्रश्न भए। यो गठबन्धन कन्सोलिडेट भएर गयो, गठबन्धन चाहिँ एक पार्टीमा विकसित भएर गइहाल्यो भने पनि वामपन्थ निर्माण भइहाल्छ भनिँदैन। अघि मैले भनेकै कुरा म दोहोऱ्याउँदैछु। गठबन्धन अस्थायी भयो भने त बाटो अर्कै हुन जाने भइहाल्यो। गठबन्धन स्थायी भयो, त्यो गठबन्धनले निरन्तरता पाएर एउटा पार्टी एकीकरणको ठाउँमा पुग्यो भने पनि त्यसले स्वतस्फूर्त वाम शक्ति चाहिँ निर्माण गर्दैन। म त्यो दुइटै बाटो जाँदा पनि त्यो शङ्का चाहिँ राखिरहनु पर्ने हुन्छ।
त्यसभित्र फेरि कतिपय जुझारू र विचार प्रधान पात्रहरू पनि छन्, जस्तो कि घनश्याम भूषालजी, उहाँको पुस्तकमा त तपाईँले लेख्नु पनि भएको थियो आजको मार्क्सवाद र नेपाली क्रान्ति भन्ने पुस्तकका विषयमा।
पार हो,
उहाँ फेरि पार्टीभित्र सङ्गठनभित्र कुन स्तरको पकड राख्नुहुन्छ? वैचारिक रूपमा त उहाँले भनेको सुन्न थालिएछ, त्यो माओवादीको हेटौँडा महाधिवेशन र एमालेको यो काठमाडौँ महाधिवेशनले पनि त्यसलाई प्रवर्धन गर्यो, तर सङ्गठनमा कति पकड हुन्छ एउटा नेतृत्वको, वैचारिक नेतृत्वको भन्ने प्रश्न होला नि।
प्रश्न छ। त्यो प्रश्न एकदमै स्वाभाविक छ, त्यो प्रश्न एकदमै महत्त्वपूर्ण पनि छ। किनभने सिद्धान्तगत हिसाबले सङ्गठनमा पकड हुँदै गयो भने एउटा वाम शक्ति निर्माणको प्रक्रिया सुरु हुन्छ। तर सिद्धान्तहीन ढङ्गले सङ्गठनमा पकड बनाउनु भयो, सङ्गठनमा सङ्ख्या ठुलो बनाउनु भयो भने त्यसले वाम शक्तिलाई निर्माण गर्दैन। अघि तपाईँले भन्नुभयो काङ्ग्रेस या पूर्व पञ्च भन्दा त्यो आधारभूत रूपले भिन्न देखिँदैन भनेर अघि भन्नुभयो।
सैद्धान्तिक रूपमा त मोहन विक्रम सिंहको एउटा स्कुल अफ थट छ, अथवा नारायणमान बिजुक्से रोहितको छ, चित्रबहादुर केसीको छ, सीपी मैनालीको छ, उहाँहरू आफ्नो सिद्धान्तमा त अडिग हुनुहुन्छ नि।
हो त यहाँ
व्यक्तिगत चरित्रमा पनि उहाँहरूमा औला उठा छैन।
होइन छ, ठिक छ, तर सिद्धान्त सबैको हुन्छ। जस्तो सिद्धान्तहीनहरूले पनि आफू सिद्धान्तमै भएको दाबी गर्छन्। धेरै ठाउँमा सिद्धान्त नहुने मान्छे नै हुँदैन होइन, तर उसको घोषित सिद्धान्त र अघोषित सिद्धान्त हुन्छ, यद्यपि त्यसमा नजाउँ। तर सिद्धान्त कुन सिद्धान्तले समाजमा पकड जमाउन सक्छ अथवा पकड जमाउनु पर्छ र पकड जमाउने सम्भावना राख्छ र त्यस्तो सिद्धान्तले पकड जमाउँदा समाजको रूपान्तरणको बाटो खुल्छ भन्ने चाहिँ प्रश्न छ। फेरि पनि जस्तो तपाईँले अघि भन्नुभएको मोहन विक्रम सिंहको नेपाली समाजको विश्लेषण र अघि फेरि तपाईँले भन्नुभएको घनश्याम भूषालको विश्लेषण समाजको वस्तुपरकतासँग कोसँग नजिक छ, यो हेर्नुपर्छ।
त्यो दुइटैको दाबी मेरो नजिक छ भन्ने छ।
हो, दुइटैको दाबी नजिक छ, तर दुवैका दाबी सत्य हुँदैनन्। अघि मैले भने बोक्सीमा विश्वास गर्नेको पनि दाबी हुन्छ र विज्ञानमा विश्वास गर्नेको पनि दाबी हुन्छ, तर ती दुवै दाबी सत्य हुँदैनन्। त्यसैले जुन दाबीमा दम छ त्यो दाबी स्थापित हुँदै जान्छ अथवा हुनुपर्छ। त्यो दाबी स्थापित भयो भने चाहिँ सिद्धान्तनिष्ठ सङ्गठन या एउटा आन्दोलन निर्माण हुन्छ। नभए हामी सबै के हुन्छ भने यदि कस्तो हुँदो रहेछ भने जस्तो समाजलाई नबुझिकन निर्माण हुने सिद्धान्त अथवा समाजलाई यो अल्पविद्या ढङ्गले बुझ्ने भन्छु नि, अल्पविद्या भयङ्करी, त्यो अल्प अल्प बुझ्ने अथवा एकदमै जार्गनमा बुझ्ने, डोगमामा बुझ्ने हिसाबले चाहिँ घाटा हुँदो रहेछ। म एउटा सधैँ सम्झन्छु कि के भने एउटा सिम्पल जस्तो वामपन्थीहरूले आजसम्म बुझेको सिद्धान्त के थियो भने एउटा नारा थियो, जसको जोत उसको पोत। कम्युनिस्टहरूले लामो समयसम्म लगाइराखेको नारा जसको जोत उसको पोत, छोड्दैनन् होला होइन।
आजकल पनि छोड्दैनन् ताल पऱ्यो भने।
तर अहिले के छ भन्नुहुन्छ भने तपाईँ, मैले एउटा विश्लेषण खोज्दै जाँदा के तथ्य भेटाएँ भने कम्युनिस्ट सबैले नेपालमा प्रयोग गर्ने तथ्याङ्क के रहेछ, नेपाल सामन्ती युग हो अर्धसामन्ती युग हो भन्ने भन्दाखेरि त्यो 67% जमिनका मालिक चाहिँ किसान स्वयं छन्, ओनर कल्टिभेटर छन्। 67% जमिनको चाहिँ ओनर नै कल्टिभेटर नै ओनर भइसकेपछि त्यो सामन्ती हुँदैन। अनि 67%लाई जसको जोत उसको पोत नाराले आकर्षित गर्दैन। बाँकी 14-15% जमिन मान्छेसँग जो जोता हुन् उनीहरूसँग जमिनको मालिकत्व छैन, हो यिनलाई मात्रै छुने भयो। अब तपाईँ यो 14%लाई समातेर नेपाली समाजको आमूल रूपान्तरण गर्छु, क्रान्तिकारी रूपान्तरण गर्छु भन्नुहुन्छ भने त्यो काम लाग्दैन। अब तपाईँले जसको जोत उसको पोत अलरेडी 70, 67, 68%का हालतमा जसको जोत उसको पोत अलरेडी लागू भइसकेको छ, त्यो नारा समात्नुभयो भने नेपाली समाजमा त्यो नाराले कुनै फ्रुटफुल कुरा जन्माउँदैन र जन्माएन। कारण त्यो थियो, हामी नेपालको कम्युनिस्ट आन्दोलनले आर्थिक क्रान्ति गर्ने कुनै प्रष्ट खाका निर्माण गर्न नसक्नुको कारण थियो भने उसको नेपाली समाजको बुझाइ नै गलत थियो।
तपाईँले त त्योभन्दा जस्तो हामीले यति सबै कुरा गरिरहँदा सैद्धान्तिक रूपमा एउटा मिठो बहस गर्न त आनन्द आउँछ, त्यसको एउटा निष्कर्ष पनि निस्किन्छ, तर किताबका ठेलीमा अथवा ठ्यास्यापीहरूमा मात्रै, देवकोटाका शब्दमा। तर व्यवहार त हामीले नीति निर्माण कसरी हुन्छ, राष्ट्रको नीति तथा कार्यक्रम कसरी तय हुन्छ, अथवा पञ्चवर्षीय र अहिलेलाई त्रिवर्षीय योजना तय कसरी हुन्छ, बजेट कसरी निर्माण हुन्छ, त्यसमा राजनीतिज्ञको अथवा सरकारमा जाने दलहरूको कस्तो भूमिका रहन्छ, दात्री निकायको कस्तो भूमिका रहन्छ, विश्व ब्याङ्क, आइएमएफ, एडिबी लगायतको भूमिका के छ, बजेट हाम्रो खर्च गर्ने प्रणाली के छ, ब्युरोक्रेसी के छ, त्यतापट्टि चाहिँ हामी छुँदै नछुने अनि एकदमै जार्गनमा समाजवाद अथवा समाजवाद उन्मुख साम्यवाद भनेर हुन्छ।
हो, समस्या त्यहाँ छ, समस्या त्यहाँ छ पक्कै पनि।
मूल समस्या छ कि समस्या मात्रै छ?
एउटा समस्या छ। अब मूल त जोख्नुपर्छ, मैले अहिले जोखिसकेको छैन, म तपाईँलाई नजोखेको कुरा भन्दिनँ।
मूल कुरा त जोख्नु पर्यो नि,
हो, जोख्नुपर्छ, पक्कै जोख्नुपर्छ होइन। तर तपाईँलाई म एउटा कुरो के भन्छु भने तपाईँले यी जम्मै भनेका कुराको प्रस्थान बिन्दु, स्टार्टिङ पोइन्ट चाहिँ सिद्धान्त निर्माणबाट हुन्छ। फेरि सिद्धान्तलाई फेरि तपाईँ अमूर्त, मान्छेले बुझ्ने नबुझ्ने, मान्छेको चेतना, मान्छेको जगतभन्दा बेग्लै दार्शनिकले कोठामा बसेर बुझ्ने चिज नबनाउनुहोस्। त्यसो हो, त्यस्तो बुझ्नु हुँदैन।
त्यस्तै बुझिन्छ त।
जसरी विज्ञानलाई आम पब्लिक बनाइनुपर्छ, विज्ञानको चेतना जसरी पब्लिक हुनुपर्छ, त्यसरी सिद्धान्तको चेतना, राजनीतिक सिद्धान्तको चेतना पनि पब्लिक हुनुपर्छ। र नागरिकले मेरो पार्टीलाई अथवा तपाईँको पार्टीलाई भोट हाल्दा तपाईँको सिद्धान्त के हो भनेर बुझेर हाल्नुपर्छ। भनेको के हो भने तपाईँको सिद्धान्त या मेरो सिद्धान्त अथवा अर्को पार्टीको सिद्धान्त नागरिकले बुझ्ने भाषामा हुनुपर्छ। त्यो बुझेन भने लोकतन्त्रको अर्थ हुँदैन।
र सँगसँगै त्यो बुझ्ने गरेको सिद्धान्त भनेको त्यो सिद्धान्त भन्ने कुरालाई व्यावहारिक रूपमा भन्दाखेरि राजनैतिक दलका घोषणापत्र र घोषणापत्रले देखाएका सपना, ती सपना र विपना बीचको, त्यो सपना र आकांक्षा बीचको धरातल कति छ भन्ने हेर्नु पर्ला।
सपना बास बास
त्यसो हेर्न कङ्ग्रेस र एमालेकै 2048 सालको चुनावको घोषणापत्र र अहिलेका घोषणापत्रमा तात्विक अन्तर छैन पछिल्लो झन्डै 30 वर्षमा।
छैन,
कसरी बुझ्ने त त्यसो भए?
होइन। त्यही मैले तपाईँलाई अघि भने, फेरि सिद्धान्तमा फर्केँ एकचोटिमा, फेरि तपाईँको अनुमतिले म किन सिद्धान्तमा फर्केँ भने आज 5 वर्षमा तपाईँको सरकारले के गर्नुपर्छ र के गर्न सक्छ। उदाहरणको लागि म त 5 वर्षको लागि मात्रै जाँदैछु, के गर्न सक्छ या के गर्नुपर्छ भन्ने तपाईँ कहाँबाट थाल्नुहुन्छ भने नेपाली समाजको अबको अवस्था यो हो, हामी यहाँनिर छौँ, हाम्रो चरित्र यो हो, हाम्रो समाजको अर्थव्यवस्था यस्तो छ, हाम्रो समाजको अर्थव्यवस्थाको मूल समस्या यो हो, दोस्रो समस्या यो हो, तेस्रो समस्या यो हो भनेर पहिचान गर्नुपर्छै पर्दैन?
ठिक छ।
पर्छ। त्यो पहिचान गर्ने कुरालाई नै सिद्धान्त भनिन्छ। अनि यति पहिचान गरेपछि अब 5 वर्षमा या 10 वर्षमा चाहिँ नेपाली समाजलाई हामी यहाँबाट यहाँ लान सक्छौँ, किनभने हाम्रो आजको सम्भावना यो, रिसोर्स यो, जनशक्ति यो, यो सबै कुरा नै सिद्धान्त हो क्या। हामीले सिद्धान्तलाई योभन्दा बेग्लै बनाउँदै भने अनि यही बुझेको कुरा घोषणापत्रमा आउने हो, अलि सरल भाषामा आउने हो होइन। तर यस्तो गर्दैनौँ हामी। घोषणापत्रमा यत्रा ठुला सपनाहरू बाँड्छौँ। किन बाँड्छौँ भने नेपाली समाजको आजको परिस्थितिले यो सपना साकार हुने सम्भावना दिन्छ कि दिँदैन? दिँदैन भने त्यो सपना बाँड्नु हुँदैन। अब यो आजको नेपाली समाजको यो परिस्थितिले यति सपना मात्रै साकार हुन सक्छ 5 वर्षमा भन्ने प्रष्ट हुनका लागि यो नेपाली समाजलाई प्रष्ट रूपमा बुझ्नु पर्थ्यो, पर्छ। तर हामी यो नेपाली समाजलाई बुझ्ने प्रयत्न कम गर्छौँ होइन। बुझ्नेलाई चाहिँ पण्डित्याइ भनिदिन्छौँ, सिद्धान्त भनेर दुत्कार दिन्छौँ, अनि व्यवहारिक हुन्छौँ। अनि व्यवहारिक हुन त फेरि सिद्धान्तकै व्यवहार उतार्ने होला नि। व्यवहारिक हुनु भनेको के हो भन्नुहोस् त? सिद्धान्तलाई प्रयोगमा ल्याउनुलाई व्यवहारिक हुने। सिद्धान्त नभई व्यवहार हुन्छ र? सिद्धान्त बिना व्यवहार कहाँबाट आउँछ?
यसमा पनि मैले तराजुमा तौलेको छैन, तपाईँले भन्नुहोला होइन, प्रश्न त खुला नै हुन्छ नि। अहिलेका राजनैतिक दल विशेष गरी वाम भने नै भनौँ, एमाले, माओवादी, माओवादी भन्दा पनि एमालेमा सबभन्दा बढी एनजिओ र आइएनजिओको प्रभाव छ। त्यहाँका पात्र अथवा तिनीहरू सबभन्दा बढी ठुलो आर्थिक जोह नै त्यहीँबाट हुन्छ, किनभने आफ्नो सङ्गठनको प्रभाव कसरी गर्ने भन्दा त्यसलाई पनि एउटा टुलका रूपमा माने र तिनीहरू मार्फत, आइएनजिओहरू मार्फत, कतिपय दाताहरू मार्फत हाम्रा हरेक मन्त्रालयका अधिकांश नियम अथवा कानुनहरू त्यसरी तर्जुमा भएका छन्।
हुन्छ।
अनि त्यो पुवालबाट तीहरू बन्ने रहेछन्। अनि तपाईँ चाहिँ फेरि हामी इन्डिपेन्डेन्ट छौँ, यसरी गर्छौँ भनेर भन्दा त्यो भाइस भर्सा भएन। तपाईँको जरा त्यहाँसम्म फिजिएको छन्, त्यहाँबाट तपाईँ गाइडेड हुनुहुन्छ, तर गर्न चाहिँ फेरि यताको कुरा गर्नु।
होइन, इन्डिपेन्डेन्ट छौँ भन्ने त मैले दाबी गर्दिनँ। इन्डिपेन्डेन्ट हुनुपर्छ भनेको के हो भने तपाईँले भनेको अहिलेको एनजिओको मनी, बिजनेसको मनी, इन्डस्ट्रीको मनीले जुन तपाईँको पोलिटिक्सलाई प्रभावित गर्छ त्यसलाई काउन्टर गर्ने उपाय के भन्दा तपाईँले पब्लिकको मनी, सिटिजनबाट उठाएको 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ यसलाई भेला पारेर यो ठुलो बिग मनीलाई काउन्टर गर्नुहुन्छ। त्यो बाहेक अर्को कुनै उपाय छैन र संसारमा गरेका उदाहरण
चारित्रिक रूपमा तपाईँ आफै पनि त्यसबाट उन्मुक्ति त हुनु पर्यो नि, भनेको त्यहाँ राजनैतिक दलमा लाग्ने पात्र
हुनुपर्छ। हो, एक्ज्याक्टली। जस्तो तपाईँको रिसोर्सेस चाहिँ एनजिओबाट आउँछ, रिसोर्सेस कमर्स ठुल्ठुला बिग बिजनेस हाउसबाट आउँछ भन्ने बित्तिकै तपाईँको पार्टीमा उनीहरूको स्वामित्व हुन्छ। अब पार्टीमा तपाईँले प्रतिनिधित्व गरेको मजदुर या किसान वर्गको स्वामित्व कति बेला स्थापित हुन्छ भने जब रिसोर्सेस यहाँबाट आउँछ अनि मात्रै पार्टीमा तिनको वर्चस्व हुन्छ, तिनको एजेन्डाले पार्टीमा प्रवेशमा आउँछ। जस्तो यो भयो, फेरि बेलायतमा भइरहेछ, तपाईँ अमेरिकैमै भइरहेछ।
यहाँ त बडा अचम्म छ नि, होइन?
अब समस्या हामी कहाँमा के छ?
मजदुर र किसान भनेर भन्छौँ नि हामी, आजका टप पोलिटिसियन हेर्नौ न, आजभन्दा 30 वर्ष अगाडि त यी मजदुर र किसान त थिएन हो। अब तिनीहरू आउँदैमा हुने रहेछ त।
होइन, आउँदैमा हुँदैन।
अनि मजदुर किसानभन्दा कोही थियो र?
त्यसैले सिद्धान्त नै होइन, यस्तो हुन्छ कि मजदुर आउने बित्तिकै फेरि मजदुर पक्षधर हुन्छ भन्ने छैन। मजदुर आएर अर्को वर्गमा रूपान्तरण हुन्छ, नभए धनाढ्य हुन्छ ऊ, होइन।
अनि
तपाईँले मजदुर वर्गको एजेन्डा चाहिँ आउनु पर्यो। त्यो एजेन्डा मजदुर वर्गभित्रैबाट आउँछ। त्यहाँ मजदुर वर्गभित्र बौद्धिक जान्छ, मजदुरभित्र एउटा पढेको मान्छे जान्छ र त्यसले एजेन्डालाई त्यहाँ स्थापित गर्छ। त्यो एजेन्डा आउने हो। मजदुर वर्ग एउटा व्यक्ति आएर अथवा महिला एकजना महिला आएर अथवा किसान एकजना आएर केही हुँदैन, उनीहरू नवधनाढ्य वर्ग हुने प्रक्रिया सुरु हुन्छ। तर तिनीहरूको एजेन्डा, तिनीहरूको स्वार्थ, तिनीहरूको इन्ट्रेस्ट, तिनीहरूको हित आउने प्रक्रिया भनेको चाहिँ फेरि मैले तपाईँले सिद्धान्तमै जानुपर्छ। फेरि पनि त्यो यो मजदुर के हो, मजदुर कहाँ छ, कति मजदुर कति छन् किसान, यो सबै कुरा, यिनको स्वार्थ के हो, यिनको इन्ट्रेस्ट के हो, सबै यो खोज्नुपर्छ तपाईँले। यो खोज
र यो फेरि यति अद्यावधिक गर्नुपर्छ नि यो कुरालाई।
बस हो,
त्यो सैद्धान्तिक उपरिसंरचना त छँदैछ, तर तपाईँ यति अद्यावधिक हुनुपर्छ कि नेपालमा वैदेशिक रोजगारमा कति छन्, किन हरेक वर्ष जान्छन्, हाम्रो तपाईँको ट्रेड डेफिसिट यत्रो परिमाणमा किन बढिरहेछ, वार्षिक 9 खर्बको हामी आयात गर्छौँ, 1 खर्बको पनि निर्यात गर्न सक्दैनौँ, उद्योग भएका कल कारखानाहरू अत्यन्तै ऋणात्मक रूपमा घट्दो क्रममा छौँ, खेतीयोग्य जमिन असाध्यै घट्दै क्रममा छौँ।
बस जान्छन् किन भएर सक्दैनौ छ
र त्यो वर्गीय विभाजन पनि हामी पहिले त अब हुने र नहुने भनेर भन्थ्यौँ होला, कोहीले बुर्गोसिस र पोलिटोरिएट भन्ला के भन्ला, आज भन्दाखेरि तपाईँहरूले 5वटा वर्गमा भन्नुहोला, त्यो वर्ग पनि छ कि छैन, त्यसमा तपाईँ कुन वर्गमा पर्नुहुन्छ, म कुन वर्गमा पर्छु, हाम्रो छायाकारहरू कुन वर्गमा पर्नुहुन्छ, वर्ग मात्रै त्यसलाई पर्गेल्दै जाने कि के गर्ने, कति ठुलो सकस छैन
हो हो सो छ ठुलो, यो त ठुलो कष्ट छ यहाँनिर। तपाईँलाई सजिलो बाटो के छ भने यसलाई लत्याइदिएर सजिलै चुनाव जित्ने बाटो छ। हामीले अहिले धेरैले त्यसो गरेका छन्, सबैले भन्नु पनि हुँदैन, फेरि अधिकांश पनि होइन, फेरि जोख्नै पर्छ त्यो चाहिँ।
जो जो अहिले गरिरहेछ, अधिकांश भन्न मिल्छ,
तर धेरैले गरेको देख्छु, तर केही आशा पनि छ, त्यस्तो नगर्नेहरू पनि छन् फेरि पनि, होइन।
ए जोख्ने कुरै लाग्नुभयो।
अनि त्यहाँ चाहिँ हाम्रो आशाको सम्भावना छ, त्यहाँ चाहिँ तमसोमा ज्योतिर्गमयको सम्भावना त्यहाँबाट सुरु हुन्छ, अन्धकारबाटै उज्यालोको यात्रा सुरु हुन्छ नि। फेरि पनि तपाईँ अन्धकारमा छु त्यस कारणले म उज्यालो कहिले जान्न भन्नु भने तपाईँको तमसोमा ज्योतिर्गमयको अर्थ हुँदैन, होइन। त्यस कारण यहाँनिर के छ भने, तर फेरि पनि यो वर्ग बुझ्ने, मान्छेको इन्ट्रेस्ट बुझ्ने, समाजको अर्थतन्त्र बुझ्ने, किन यस्तो भयो, यसमा ग्लोबल क्यापिटलिजम कहाँनिर छ, विदेशको हस्तक्षेप कहाँ छ, यो सारा कुरा बुझ्ने कुरा नै सिद्धान्त हो। र यो सिद्धान्त बुझिरहनुपर्छ। सिद्धान्त भनेको एकचोटि बनेर रेडी हुँदैन, विज्ञान जस्तै हो, यो विज्ञान नै हो। किनभने विज्ञान कहिले स्ट्याटिक हुँदैन नि, विज्ञान त निरन्तर त्यसले रिप्रोड्युस गरिरहनुपर्छ ज्ञान, अनि मात्रै त्यो विज्ञान हुन्छ कि। त्यसले यो सिद्धान्त पनि निरन्तर खोजेको खोजे खोजेको खोजे पार्टीको कामै एउटा चाहिँ यो सिद्धान्त खोज्ने, बुझ्न
ल हामीले यो मन्थन गऱ्यौँ, मन्थनबाट अब त्यसो भए तपाईँ त्यस्तो नीति निर्माणमा अथवा तपाईँले सोचेका ती केही असल पात्रहरू त्यो स्थानमा आयो भने तिनीहरूले गर्नुपर्ने के, 1 2 3, अनि त्यसरी पहिचान भएर अगाडि बढ्न सकिन्छ।
होइन। त्यसैले जस्तो तपाईँले अहिले तपाईँले वाम पोलिसी, यसलाई कम्युनिस्ट पनि नभने एकछिनलाई सजिलो अलिक सफ्ट बनाऊ, वाम पोलिसी लागू गर्ने भनेको के हो आजको मितिमा? पहिलो कुरा भने
वाम पनि छोडिदिउँ चुनावको पूर्व सन्ध्यामा, त्यसो भन्दा फेरि त्यतापट्टिको भोटलाई मतदातालाई प्रभाव पार्ने भन्ने अर्थ लाग्ला। प्राज्ञिक व्यक्तिले प्राज्ञिक रूपमै खुला स्वतन्त्र रूपमा तपाईँले भन्नुहोला,
ठिकै छ, मैले तपाईँले काङ्ग्रेसको घोषणापत्रलाई पनि समेटिदिन्छु एकछिनलाई। ल, यी सबैमा के छ भने नेपाललाई एउटा औद्योगिक राज्य बनाउनुपर्छ, औद्योगिक समाजतर्फ लानुपर्छ भन्ने सबैको छ एउटा, होइन।
कुनै त्यसलाई छोडिदिउँ।
धेरै थोरै अलि कसैको अलि बढी जोड छ, कसैको अलिक कम जोड छ, सबै नयाँ पार्टी पुराना पार्टी यहाँ हेर्नु हो भने नेपाललाई एउटा औद्योगिक समाज बनाउनुपर्छ। त्यो ट्रेड डिफिसिट यी सारा कुरा, विदेश जाने कुरा पनि यो औद्योगिकरणको प्रक्रिया अवरुद्ध भएको हुनाले यसो भएको हो भन्ने निष्कर्ष हो। तपाईँले आज हामी 30-40 लाख कति 50 लाख मान्छे बाहिर छौँ, यो पनि त्यही कारणले भएको। यहाँ उद्योग हुन्थ्यो भने त्यस्तो हुँदैन थियो। अब यो औद्योगिकरणको प्रक्रियामा रोकेको केले हो त्यो बुझ्नु पर्यो नि तपाईँ।
त्यही त
हो, त्यो रोक्ने चिज के हो भनेर बुझ्दाखेरि आज मेरो विश्लेषणले के भन्छ भने नेपालमा अहिले शासन गरिरहेको या प्रभुत्वमा रहेको पुँजी, हामी पुँजीवादै भए पनि औद्योगिक पुँजीवादी होइनौँ, यो पुँजीलाई हामी आम रूपमा वामपन्थीहरूले दलाल पुँजी भन्छन्, म अलिक सजिलो पार्न त्यसलाई अनुत्पादक पुँजी भन्छु।
ठिक छ।
आज तपाईँ फेरि जार्गनसँग डराउनुहुन्छ, रिसाउनुहुन्छ, होइन?
म डराउने होइन, दर्शकलाई सजिलो पारेको।
पारेको
जार्गनको बहस त मलाई झन् सुरुचिकर लाग्छ, तर तपाईँ र मेरो संवाद होइन नि, यो त लाखौँ दर्शकको संवाद हो नि।
ठिक म ठिक छ, मैले बुझेँ। मैले अब यो अनुत्पादक पुँजी भनेको के हो भने यो पुँजी आज 2 गुणा, भोलि चौगुना, 10 गुणा, 50 गुणाबाट मल्टिप्लाई हुन्छ छोटो अवधिमा, होइन? तर त्यसले के गर्दैन भने उत्पादनको प्रक्रियामा त्यो भाग लिँदैन, त्यसले रोजगार सिर्जना गर्दैन, कुनै वस्तु उत्पादन गर्दैन। त्यो रातारात के हुन्छ भने 1 रुपियाँबाट 10 हुन्छ, 10बाट 100 रुपियाँ हुन्छ। यो पुँजीको बाहुल्यता रहिन्जेल तपाईँ औद्योगिक पुँजी या उद्यमशील पुँजीले ठाउँै पाउँदैन। जस्तो अहिले भनौँ न, अहिले ब्याङ्कहरूले लगानी गरेको पुँजी चाहिँ बढीभन्दा बढी घर जग्गामा छ, एकदम सिम्पल उदाहरण। त्यो घर जग्गाको पनि कस्तो छ भने घरलाई प्लटिङ, घर बनाएर व्यवस्थित गर्यो भने चाहिँ माल उत्पादन भयो, वस्तु उत्पादन भयो, सेवा उत्पादन भयो, त्यो औद्योगिक पुँजी हुन्छ। तर कस्तो हुन्छ भने एउटा जग्गा किनेर अनि तपाईँले प्लटिङ गरेर केही पनि नगरिकन प्लटिङ गरेर 10 गुणा बढी दाममा बेच्नुहुन्छ।
होइन, त्यसलाई हामीले चाहिँ अनुत्पादक पुँजी भन्छौँ। त्यो अनुत्पादक पुँजीलाई कसरी उत्पादक पुँजीतर्फ लाने भनेको जस्तो हाइड्रो पावरमा कसरी लाने, सोलर इनर्जीमा कसरी लाने, त्यो पुँजीलाई उद्योग उद्यमतिर कसरी ठेल्ने, कुन पोलिसी ल्याएर ठेल्ने भन्ने कुरा विचार गऱ्यौँ भने तपाईँले भनेको ट्रेड डिफिसिट घट्न सुरु हुन्छ, तपाईँले भनेको विदेशमा मान्छेको पलायन घट्न सुरु हुन्छ, यहाँ रोजगारी र सृजना हुन्छ, बेरोजगारी घट्न सुरु हुन्छ, बेरोजगारीका कारणले उत्पत्ति भएको गरिबी घट्न थाल्दछ, होइन? यी सारा कुरालाई त्यसले ठिकठाक गर्न सुरु गर्छ।
हो,
हो, यो कुरो अब तपाईँले सबैले बुझ्ने चाहिँ यो पुँजीलाई तपाईँले यति धेरै अध्ययन गर्नुपर्छ, यति धेरै यो कष्टकर छ। यो पुँजीलाई उद्यमशील पुँजीमा त्यति सजिलै लान सकिँदैन, ठुलो जनसमर्थन चाहिन्छ, सानो जनसमर्थनले यो जाँदैन।
त्यो त्यतापट्टि पनि नजाउँ, त्यो तपाईँले जान सक्नुहुन्छ, तपाईँ त्यसमै अध्ययन गर्नुभएको छ। मैले अथवा हामी जस्ता सरल मान्छेहरूले देख्ने सरल फुकुने कुरा त के हो भने नेपालको सबभन्दा ठुलो रिसोर्स हाइड्रो पावर हो भने हाइड्रो पावर निर्माण गर्नका लागि के के हर्डल्स छन् त?
हो भने
वनको अतिक्रमित ठाउँ छ भने त्यसलाई हटाउन के गर्नु पर्यो? त्यो पनि तपाईँले फेरि जलवायु परिवर्तन अथवा अरू थुप्रै पर्यावरणीय कुराहरूलाई पनि ख्याल गर्दै त्यहाँको स्थानीयहरूको हित अभिव्यक्त गर्न के गर्ने, तिनीहरूलाई कति प्रतिशत सेयर दिने, त्यसका हर्डलहरू कसरी हटाउने भन्ने त्यस्ता कुराबाट सुरु गर्नु पर्ला क्या। अनि त्यसमा नेपालका ठुलो हाइड्रोमा भारतको के इन्ट्रेस्ट छ, वर्ल्ड ब्याङ्कहरूको के इन्ट्रेस्ट छ, तिनीहरूको इन्ट्रेस्ट कहाँ टक्राव हुन्छन्, त्यस्ता कुरामा जानु पर्दैन र?
पर्छ। त मैले त्यही अघि मैले तपाईँलाई भनेँ न, यो दलाल पुँजीलाई उद्यमशील पुँजीमा रूपान्तरण गर्न ठुलो कष्टकर प्रक्रिया छ।
त्यसैले त गाजिरहेछ त।
यो तपाईँले यहाँ सुरु गर्ने बित्तिकै छ्वाट्ट भइहाल्दैन, यहाँ अन्तर्राष्ट्रिय दबाब हुन्छ, विदेशीका इन्ट्रेस्ट लागु हुन थाल्छन्, अर्को विदेशी आउँछ, अर्को विदेशी आउँछ, यो ठुलो एउटा तपाईँको पोलिटिकल स्ट्रगल हुन्छ त्यहाँभित्र। तपाईँले त्यही भएर मैले जनसमर्थन चाहिन्छ, तपाईँसँग प्रष्ट सिद्धान्त हुनुपर्छ, प्रष्ट योजना हुनुपर्छ, अनि तपाईँको योजनाप्रति मान्छे आकर्षित हुनुपर्छ र त्यो योजनाले समर्थन प्राप्त गर्नुपर्छ। त्यो समर्थनबाट तपाईँ अन्तर्राष्ट्रिय दबावलाई झेल्न सक्नुहुन्छ, समर्थनै भएन भने झेल्नै सक्नुहुन्न। हो, यो प्रश्न यही हो, दलाल पुँजीलाई कसरी उद्यमशील पुँजीमा लाने कुरा सजिलो छैन।
अनुत्पादक पुँजी नै भनौँ न,
अनुत्पादक पुँजीलाई उत्पादक पुँजीमा, त्यसैले यो अनुत्पादक पुँजीलाई उत्पादक पुँजीमा लाने प्रक्रियालाई हामी क्रान्ति भनिदिन सक्छौँ, किनभने क्रान्ति त एकदम जोरदार हुन्छ नि त। त्यस अर्थमा त्यो एउटा क्रान्तिकारी प्रक्रिया हो। क्रान्ति भनेको केही त्यो जुलुस ढुङ्गा मुढा या त्यस्तो मात्रै हुँदैन। क्रान्तिकारी प्रक्रिया भनेको यो अवस्थाबाट यो नयाँ अवस्थामा जाने, जसले समाजका थुप्रै समस्यालाई समाधान गर्न सुरु गर्छ, फेरि सबैलाई ठिकठाक गर्दैन, थुप्रै समस्याको समाधान यहाँबाट सुरु हुन्छ, आधार त्यसले सिर्जना गर्छ, रोजगारीको, विदेश पलायनको, ट्रेड डिफिसिटको, यो सबै कुरा यहाँबाट सुरु हुन्छ, उद्यमको, होइन। यो प्रक्रियामा त कति हडल छ होइन, तपाईँले पुँजी कहाँबाट ल्याउनुहुन्छ?
त्यसको सुरुवात त हुनु पर्यो नि।
हो, त्यसको जस्तो सुरुवातै
तपाईँ शिक्षा र स्वास्थ्यलाई चाहिँ पूर्ण निजीकरण गरिदिनुहुन्छ, अनि सरकार चाहिँ तपाईँको रक्सी र चुरोट फ्याक्ट्री खोलेर बस्छ, व्यापार गरेर बस्छ। अनि तपाईँ के भन्नुहुन्छ, हामी तीन खम्बे अर्थनीति हो, समाजवाद उन्मुख भनेर संविधानमा लेख्नुहुन्छ।
त्यो मिल्दैन त, पऱ्यो, जरुर पऱ्यो, कतै मिल्दैन, कतै होइन, उत्तर खोज्नै पर्छ फेरि पनि।
प्रश्न गर्नु पर्यो कि परेन? अनि उत्तर कसरी भेट्ने? दसैँमा तपाईँ सहरका केही सीमित पठित ठालु अथवा मध्यम वर्गकाहरूलाई चाहिँ तपाईँले खसीको मासु सुपथ मूल्यमा भनेर साल ट्रेडिङ र नेसनल ट्रेडिङहरूबाट खाद्य संस्थानबाट गर्नुहुन्छ। यो के हो? यो कसरी चलिरहेछ? 5 रुपियाँ चिनी सस्तो भनिदिनुहुन्छ, कस्तो हाँसी मजाकले चलिरहेछ त्यो।
होइन, यो त्यही त, यो सजिलो हामी अघि मैले तपाईँलाई भने सजिलो बाटो खोजिरहेका छौँ, चुनाव जित्ने, सरकारमा जाने, सत्तामा जाने, हामीलाई सजिलो चाहियो। जसलाई अब पपुलिस्ट पनि भनिन्छ। पपुलिस्ट भनेको अर्थमा एक अर्थ के हो भने सजिलो छ, हेर्दाखेरि केही मान्छेलाई आकर्षक लाग्छ, तर त्यसले समाजलाई केही कुनै प्रोडक्टिभ कुरा दिँदैन। तर यो चिज अब यो चिज भनौँ न, अघि तपाईँलाई म फेरि आउँदैछु, यो चिज गर्न नजान्ने मान्छेहरूले, यो चिज गर्न नजान्ने दलले, यो चिज गर्न नबुझ्ने पार्टीले र नेताहरूले यो सजिलो बाटो खोज्छन्। जसले यो गर्नै पर्छ र नेपालको क्रान्ति, नेपालको रूपान्तरण, आर्थिक रूपान्तरण यो बाहेक अर्को विधि छैन भनेर बुझ्छ, त्यसका लागि सवाल कष्टकर छ।
र त्यो गर्न त फेरि वाम त होला, कम्युनिस्ट त नचाहिने रहेछ। स्क्यान्डिनेभियन देशले त उहिलेदेखि गरिरहेछन् त, होइन?
हुनसक्छ कम होइन, उनीहरूले पनि
तपाईँलाई सन्देह छ र राजनीतिक आस्था विश्वास होला नहोला, मेरो पनि होला नहोला, तर गरी त रहेछन् नि।
होइन, स्क्यान्डिनेभियनले गरेकोमा अलिकति थोरै टिप्पणी गर्छु। स्क्यान्डिनेभियनका लागि त्यो सजिलो थियो। किन सजिलो थियो भने युरोपको आफ्नो 200-300 वर्षको कोलोनियलिजम मार्फत उसले धेरै ठुलो सम्पदा, सम्पत्ति, वैभव सृजना गरेको थियो र समस्या के थियो भने त्यो वैभवलाई वितरण गर्नु थियो, होइन। वैभवलाई वितरण गर्ने मात्रै उसको पोलिटिकल एजेन्डा, इकोनोमिक एजेन्डा थियो, किनभने वैभव त अलरेडी सिर्जना भएको थियो नि। अब हाम्रो कुरा के भने हामीसँग त्यस्तो वेल्थ छैन, वैभव छैन, त्यस्तो सम्पत्ति सिर्जना भएको छैन। हामीले सम्पत्ति सिर्जना पनि गर्नु छ, सँगसँगै त्यसलाई वितरण पनि गर्नु छ, न्यायोचित वितरणको प्रक्रिया पनि सँगसँगै लानु छ। त्यसैले हामीसँग दुईवटा च्यालेन्ज छ। स्क्यान्डिनेभियनसँग अघि भनेको तपाईँले वेलफेयर स्टेटसँग त्यो च्यालेन्ज थिएन, वेलफेयर स्टेटसँग अलरेडी सम्पत्ति थियो, उसको कोलोनियलिजम मार्फत क्यापिटलिजमले 300 वर्ष सृजना गरेको वैभव थियो र वैभवलाई बाँड्नु थियो, सजिलो थियो। अब यहाँ त वैभव नै छैन, वैभव लिमिटेड छ, त्यो वैभव सृजना गरेर बाँड्ने हो। त्यसैले यो अलिक कष्टकर छ, यो
छैन भन्ने पनि फेरि कसरी भन्ने,
थोरै छ, अपर्याप्त छ, होइन अपर्याप्त छ।
थोरै पनि कसरी भन्ने?
तपाईँले त्यसलाई जिडिपीको पर क्यापिटल इन्कममा हेर्नुभयो भने पनि त त्यो त कमै त देखिन्छ।
त्यो त आज देखिनेमा थोरै छ नि, तर त्यो त कुमालेको माटो जस्तो छन त छैन र। उत्पादकत्वमा पो थोरै छ त, नभएकोमा थोरै छ।
होइन, नभएकोमै पनि जस्तो आज हामी जुन स्ट्यान्डर्ड अफ लिभिङ, जुन एजुकेसन, जुन फ्री हेल्थ केयर अथवा एफोर्डेबल हेल्थ केयरका कुरा गर्दैछौँ, त्यो सबैलाई बाँड्नका लागि, सबैलाई पुर्याउनका लागि चाहिँ पर्याप्त छैन।
वितरण भनेकै त्यही त समस्या होला नि, त्यो त स्कुल अफ थट नै, अब त्यही त मिस्टेक होला नि।
हो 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 त्यसैले होइन, त्यसैले मैले के भन्दैछु भने यो सबै सृजना गरेर वितरण गर्ने भन्ने मेरो सिद्धान्त होइन। यो यहाँ दुईवटा च्यालेन्ज छ तपाईँसँग, यो सम्पत्ति पनि सृजना गर्नु पर्यो अनि सँगसँगै वितरण पनि जानु पर्यो के। त्यसैले एक सजिलो शास्त्रीय पुँजीवादको बाटोबाट हामी जान सक्दैनौँ, किनभने शास्त्रीय पुँजीवादको बाटोले अथवा नितान्त पुँजीवादको बाटोले सम्पत्ति वितरण गर्दैन। त्यसले विकास चाहिँ गर्ला, वेल्थ जेनेरेट गर्छ, तर सम्पत्तिको जुन भीमकाय असमानता अर्को डरलाग्दो समाज सृजना गर्छ, त्यसले अघिको भन्दा डरलाग्दो समाज हुनसक्छ त्यो कहिलेकाहीँ, होइन। त्यसैले तपाईँको चाहिँ
त्यो त अक्सफामको प्रतिवेदनले पनि विश्वभरका 200 जना मान्छेसँग विश्वको 90% सम्पत्ति छ भन्ने देखाउँछ, तर कम्तीमा अरू नहुनेसँग पनि त हामी कहाँ हुने भन्दा बढी छ नि त।
बास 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 हो, त्यहाँ नहुनेसँग भनेको युरोप अमेरिकामा नहुनेसँग हामी कहाँ होइन, त्यो पनि अब अहिले इभन अमेरिकामै पनि गरिबको अथवा निरपेक्ष गरिबको रेखामुनि 12-13% मानिसहरू छन् अहिले पनि, होइन।
त्यो त काम गर्न नचाहनेहरू नि, यहाँ गएर डिबी भरेर भागेर मेक्सिकोबाट जानेहरूले 2-3 वर्षमा घर ठड्याएर चिल्लागाडी चढ्छन्।
त्यस्तो पनि सजिलो छैन, होइन। उहीँकै जनसङ्ख्या, उहीँकै नेटिभ अमेरिकनहरू पनि, अथवा नेटिभ भन्नाले अमेरिकन, जसलाई अमेरिकन टिपिकल अमेरिकन सिटिजन हो, उनीहरूको हकमा पनि समस्या, त्यो बेग्लै डिबेट गरौँला त्यसमा। तर अहिले मैले भनेको चाहिँ फेरि पनि म फर्किने कुरा भनेको चाहिँ अबको हाम्रो आर्थिक योजना भनेको यो दुईवटा चिजलाई ग्यारेन्टी गर्दै लाने हो, यो दुईवटा प्रक्रिया सुरु गर्ने। त्यस कारणले यो प्रक्रिया क्रान्तिकारी हुन्छ। तपाईँ एउटा अनुत्पादक पुँजीलाई उत्पादक पुँजी बनाउने प्रक्रिया गर्नु पर्यो, अनि यो बनाउने प्रक्रियामा फेरि लोकको नियन्त्रण हुनु पर्यो, जसलाई लोकतन्त्र भनिन्छ। लोकतन्त्र भनेको अमूर्त चुनावमा भाग लिनेलाई मात्रै लोकतन्त्र भनिँदैन। यो सम्पत्ति उत्पादन गर्ने प्रक्रिया र उत्पादित सम्पत्तिको वितरण गर्ने प्रक्रियामा लोकको नियन्त्रण
तपाईँ केन्द्रीकरणको कुरा गर्दै हुनुहुन्छ, राज्यले गरोस् भन्ने कुरा होइन।
होइन। म त विकेन्द्रीकरणको कुरा गर्दैछु। लोक होइन, लोकले गर्ने भनेको लोक भनेको के हो?
केन्द्रीकरण भनेर मैले त्यो केन्द्रीकरण संहिता भने
लोकको नियन्त्रण हुनुपर्छ। तपाईँले लोकतन्त्र भनेको के हो? केन्द्रीकरण हो। तपाईँले लोकतन्त्रलाई
होइन, राज्य केन्द्रीकरण भन्न खोजेँ मैले। यी सबै कुरा राज्यले गर्नु पर्यो भन्दै हुनुहुन्छ तपाईँ,
होइन होइन बिल्कुल होइन, लोकले गर्नु पर्यो भन्दैछु। अब लोकले ती प्रक्रियाहरू कति प्रक्रिया राज्य मार्फत गर्छ। राज्य लोकको हो नि त लोकतन्त्रमा, राज्य लोक भएन, लोक राज्य भनेको लोकभन्दा बाहिरपट्टिको होइन होइन, त्यसमा डेफिनेटली फरक छ।
त्यसमा सन्देह भएन। तपाईँ र मेरो साध्यमा समस्या भएन कि मैले साधनको कुरा गर्दैछु।
जस्तो लोकले गर्छ भनेर मैले अमूर्त भन्दा के भनेको भने लोकले यसरी गर्छ, लोकले कसरी गर्छ?
तपाईँले भनेको लोकमा निजी सम्पत्तिको अविच्छिन्न स्वतन्त्रता हुन्छ कि हुँदैन?
मैले भनेको समाजवाद अथवा लोकतन्त्रमा अविच्छिन्न भन्नुभएको के अर्थमा अविच्छिन्न भन्नुभएको? जस्तो
निजी सम्पत्तिको अविच्छिन्न भनेको निजी सम्पत्ति उसले आफूले सकेसम्म सके जति आफ्नो पुँजीको प्रयोग गरेर दोहन गरेर, सकेसम्म सके जति आफ्नो पुँजीको दोहन, श्रमको दोहन गरेर सक्छ कि सक्दैन?
सकेसम्म सके जति हुँदैन, सक्दैन। त्यस्तो हुने बित्तिकै के हुन्छ भने एउटा मान्छे अथाह धनी हुन्छ, तपाईँले फेरि वितरणको प्रश्नलाई बिर्सिनुपर्छ, तपाईँले त्यो प्रक्रिया छुट गरिदिनु
तपाईँले त्यसो भए त निजी स्वतन्त्रतालाई नै मुर्झाइदिनु भयो नि।
होइन।
तपाईँले लोक कल्याणकारी अवधारणामा राखिदिनुहोस् न त्यसमा,
तपाईँले कसरी होइन, लोक कल्याणकारी अवधारणा भनेकै तपाईँको सम्पत्तिमा राज्यको रेगुलेसन हो। लोक कल्याणकारी त्यहाँबाट हुन्छ। तपाईँको सम्पत्ति राज्यको रेगुलेसनबाट बाहिर हुँदैन। तपाईँलाई कति कर लाउने, तपाईँले कुन कुन सम्पत्ति ओन गर्न पाउने, सम्पत्तिलाई कसरी प्रयोग गर्न पाउने, अथवा तपाईँले उत्पादित नाफा कति प्रतिशत तपाईँले राख्न पाउने र कति राज्यमा समाजमा फर्केर आउने भन्ने कुराको जुन नियम हो त्यसैलाई लोक कल्याण भनिन्छ हो।
त्यसमा त के सन्देह भएर अविच्छिन्न भन्न खोज्या त्यो ट्याक्स नै नतिर्ने, सरकारको नियन्त्रणमै रहने भन्ने होइन नि त।
अनि तपाईँले अघि तपाईँको होइन होइन असीमित, जस्तो तपाईँले असीमित जुन भन्नुभयो, अघि तपाईँले अक्सफामको इक्जाम्पल किन दिनुभयो भने एकातर्फ एउटा मान्छेले असीमित अकुत सम्पत्ति कमाउने प्रक्रिया र धेरै मान्छे गरिब हुने प्रक्रिया को त तपाईँ अनुमति गर्नुहुन्न
कोही धनी भयो भन्दैमा कोही गरिब हुन्छ भन्ने पनि त्यो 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 थेसिसले कहाँ पुऱ्याइन्छ?
होइन।
कोही धनी भयो भने अरू गरिब हुन्छन् भन्ने।
आजको संसारमा चाहिँ एउटा मान्छे धनी हुने प्रक्रिया र अर्को धेरै मान्छे गरिब हुने प्रक्रिया इन्टरकनेक्टेड छ आजको दुनियाँमा। म आजको संसारको कुरा गर्दैछु, आजको पुँजीवादको कुरा गर्दैछु, आजको ग्लोबल क्यापिटलिजमको कुरा गर्दैछु। एउटा मान्छे एकदमै छिटो द्रुत गतिमा धनी हुने थोरै मान्छे र धेरै मान्छे चाहिँ द्रुत गतिमा गरिब हुने प्रक्रिया एउटै प्रोसेस हो, त्यो फरक होइन।
त्यो इन्टरकनेक्टेड जोडी होइन, अन्तर सम्बन्धित हुन्छन्।
यी जोडिएका हुन्छन्।
यो प्रक्रिया भनेको, यो दुईटा भनेको एउटै प्रक्रियाका दुईटा पाटा हुन्। यो धनी हुने र यो
कसैलाई शोषण गरेर कसैलाई चुसेर मात्रै कोही धनी हुन सक्छ भन्ने थेसिस हो तपाईँको।
होइन, त्यो पनि एउटा प्रक्रिया हो। जस्तो शोषण गरेर चुसेर धनी हुने पनि आजको पुँजीवादको एउटा विशेषता हो, होइन। जस्तो अघि मैले होइन, बिल गेट्स धनी हुने या अर्को गुगल धनी हुने भन्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ भने, आज तपाईँले यो हेर्नुभयो भने जस्तो इभन म फेरि मार्क्सवादको कुरा नगरी पिकेटीमै जाउँ न एकछिनको लागि, 21st century capitalism नै क्यापिटलमा जाउँ, त्यहीँ जानुभयो भने पनि आज धनी हुने मानिसहरू जुन प्रक्रियाबाट धनी भएका छन् त्यही प्रक्रियाले गरिबी उत्पादन गरेको छ भन्ने उनको एउटा निष्कर्षमध्ये के भने आजको पुँजीवाद कस्तो छ भने तपाईँले लगानी, पिकेटीको तर्क यो, तपाईँले लगानी गरेको भन्दा तपाईँले प्राप्त गर्ने रिटर्न चाहिँ टोटल इकोनोमीको ग्रोथभन्दा धेरै ठुलो हुन्छ।
बिल गेट्स त्यसो भए कसरी धनी भयो त? ठिक छ।
भने इकोनोमी जसरी ग्रो गरिरहेको हुन्छ, जुन रेटमा ग्रो गरिरहेको हुन्छ, पुँजीपतिले प्राप्त गर्ने चाहिँ त्योभन्दा धेरै ठुलो टाइम्स चाहिँ उसले प्राप्त गरिरहेको हुन्छ आउटपुट। अनि त्यसले गर्दा के हुन्छ भने सम्पत्ति चाहिँ कन्सन्ट्रेटबाट यो पुँजीपतिमा आउँछ र धेरै मान्छे चाहिँ सम्पत्तिबाट विहीन हुँदै जान्छन्, उनीहरूको आय घट्दै जान्छ। आज अमेरिकामा पनि त्यो आय घट्ने,
मैले पुँजीवादलाई अथवा त्यो सम्पत्ति कमाउने कुरालाई प्रवर्धन गर्न खोजे होइन, त्यसले फेरि परोक्ष रूपमा रोजगारी वृद्धिदेखि लिएर यो ठुलो नेटवर्क त त्योसँग जोडिएकै हुन्छ नि।
त्यस कारणले त्यो होइन, त्यस्तो भयो अहिले जस्तो
फेरि बौद्धिक सम्पत्तिको कुरालाई फेरि तपाईँले त्यो सामन्तवादसँग जोड्नु पनि भएन नि।
होइन, जस्तो तपाईँले जुन रोजगारीको कुरा गर्नुभयो, अहिले अमेरिकामा जुन क्यापिटलिजम छ या ब्रिटेनमा जुन क्यापिटलिजम, दुईवटा देशको कुरा गरौँ, पुँजीवादको क्लासिक दुईवटा कन्ट्री भए, स्क्यान्डिनेभियनलाई एकछिन बिर्स्यौँ, त्यहाँ बढी रेगुलेसन छ। अमेरिकामा जुन क्यापिटलिजम छ र ब्रिटेनमा जुन क्यापिटलिजम छ र जुन क्यापिटलिजम मार्फत त्यहाँको थोरै मान्छेहरू एकदमै छिटो धनी हुँदैछन्, त्यो प्रक्रियाले बेरोजगारी प्रड्युस गरेको छ, रोजगारी होइन। त्यहाँका कल कारखानाहरू अर्कै अन्तै सरेका छन्, त्यहाँ चाहिँ इन्डस्ट्रियल क्यापिटल घट्दै जाँदैछ र कमर्सियल क्यापिटल, फाइनेन्सियल क्यापिटलको दबदबा छ। यसले गर्दा रोजगारी बढेको छैन, इन्कम मान्छेको औसत मान्छेको बढेको छैन, मिडल क्लास खुम्चिँदै गएको छ अमेरिकामा। यो एकदम आम तथ्यको तपाईँले डिस्प्युटै गर्न सक्नुहुन्न।
होइन, त्यसमा विवाद भएन, तर तपाईँले फेरि त्यतापट्टि मात्रै हेर्नु भएन क्या, औद्योगिकरणमा मात्रै हेर्नु भएन।
यो त्यस तपाईँले मैले तपाईँलाई यहाँ आउँछु, यदि तपाईँले कल्याणकारी राज्यको कुरा गर्नुभएको हो भने, यदि डिस्ट्रिब्युसन जस्टिसको डिस्ट्रिब्युसनको कुरा गर्नुभएको हो भने, यदि आयको वितरणको कुरा गर्नुभएको हो भने, मान्छेको न्यूनतम लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्ने कुरा गर्नुभएको हो भने, सम्पत्ति कमाउने प्रक्रिया, सम्पत्ति कसरी कमाउने, कहाँ कहाँबाट कमाउने भन्ने प्रक्रियामा समाजको नियमन भएन भने त्यो प्रक्रिया बिग्रेर जान्छ।
मैले त्यसलाई ब्ल्याङ्केट रूपमा एउटै रूपमा हेर्नु हुँदैन मात्रै भन्न खोजेँ क्या।
त्यसमा तपाईँ र मेरोमा आधारभूत अन्तर रहेन।
मैले अन्तरको प्रश्नै गरेँ होइन, मैले केही उदाहरण हामी उत्तरार्धमा पनि छौँ।
अब
जस्तो नेपालमै पनि पुस्तक लेखेर दसौँ लाख मान्छेहरू कमाउन थाले, टेलिभिजनमा पनि त्यसको संस्कृति बढ्ला, त्यसले हामीलाई नै लाभ होला। भारतमा अथवा अमेरिकामा त तपाईँको चलचित्र खेलेर अथवा तपाईँको सिनेमा बनाएर चित्रकारिता गरेर अथवा अहिले त अब सूचना प्रविधिको अभूतपूर्ण विकासले त्यसमा बौद्धिक पुँजी नै अर्बौँ रुपियाँमा कमाउँछन्। तिनीहरूले कमायो भन्दैमा अरू कसैको चुस्या हुन्छ र अरू कसैले गरिब बनाएको हुन्छ र?
होइन, तपाईँले त्यसलाई तपाईँ के कुनै समाजको अर्थतन्त्र अलग अलग भएर बसेको हुन्छ, आइसोलेटेड पकेट्समा हुन्छ अर्थतन्त्र, कि त्यो इन्टिग्रेटेड हुन्छ, कि त्यो एउटा होल प्रोसेस हो जोडिन्छ भन्ने बित्तिकै तपाईँले अब एउटा एनालिसिस सुरु गर्, तपाईँकै प्रेमिसबाट मैले थालेँ भने पनि यहाँ जसरी भयो पुस्तक कमाएर होस् या पुस्तक बेचेर होस्, लेखेर होस् या अर्को कुनै प्रक्रिया या ब्याङ्क खोलेर होस्, छिटो छिटो धनी हुने एकछिनलाई ए छिटो होइन, यस्तो हुन्छ कि कस्तो हुन्छ, मैले तपाईँलाई एउटा सिम्पल कुरा गर्छु।
जोडिन्छ। मैले ब्याङ्कतिर गइनँ, मैले त बौद्धिक पुँजीलाई भने, मैले मेरो तर्कलाई पुष्टि गर्नलाई मैले त्यतापट्टि जान खोजेँ।
तपाईँले यदि यो क्षेत्रलाई फोकस गरेर राज्यले पोलिसी बनायो भने यो क्षेत्र इग्नोर हुन्छ। जस्तो इन्डियामै हेर्नुहुन्छ भने यो क्षेत्र उठ्दाखेरि इन्डियाको किसान र मजदुरको क्षेत्र चाहिँ एकदम कमजोर भएको छ। त्यहाँ किसानको हालत त हामीलाई थाहा छ नि त, होइन?
दैनिक 57 जनाले आत्महत्या गर्छन् भन्ने तथ्याङ्क आयो।
गर्छन् भने हो नि, किनभने यो क्षेत्रमा फोकस गरेर यो क्षेत्र इग्नोर, किनभने राज्यसँग भएको लिमिटेड रिसोर्सेसलाई तपाईँले यता फोकस गर्नुभयो भने त यता त पाएन नि त। अब तपाईँले त दुईतिरै बाँड्नु पर्यो, अथवा जसलाई बढी चाहिएछ त्यसलाई
अब एकदमै हामी यो पहिलो तपाईँसँगको संवाद भएर पनि होला, हामी सक्दै गर्दा पछि फेरि कुनै बेला यस्तै संवाद गरौँला। तपाईँले भन्नुभएको त्यो परिकल्पनातिर छ नेपाल त्यसो भए,
त्यतातिर जान सक्छ, त्यतातिर लानुपर्छ भन्ने मेरो सिद्धान्त हो। मेरो आस्था के हो भने त्यतातिर जान सक्छ, लानुपर्छ मात्रै होइन, त्यतातिर जान सक्छ र त्यसका लागि कठोर प्रयत्न चाहिन्छ भन्ने हो मेरो सोचाइ छ।
जसलाई अरूहरूले निरङ्कुशता पनि भन्लान्, नियन्त्रित सत्ता कब्जा भन्लान्,
सिद्धान्त भन्लान् त्यो निरङ्कुश त्यसमा त म सयौँ संवादहरू गर्न सक्छु र त्यहाँ सिरियस मिसअन्डरस्ट्यान्डिङहरू छन्,
ती भन्नेहरूलाई सँगै राखेर टेबलमा फेरि संवाद गरौँला।
संवाद गर्नु।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो मार्क्सवादी अध्येता, जसले the State University of the न्युयोर्कबाट दर्शनशास्त्रमा विद्यावारिधि समेत गर्नुभएको छ, डाक्टर खगेन्द्र प्रसाई हामीसँग हुनुहुन्थ्यो। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।